रुपन्देहीको गैरहवा गाउँपालिकामा हुने अधिकांश कार्यक्रम पालिकाको तीन तला माथिको सभा हलमा हुने गर्दछ। तर पालिकाको भवन अपाङ्ग मैत्री नहुँदा अपाङ्गता भएकाहरूलाई लक्षित गरेर आयोजना गरिएका कार्यक्रम भने पालिकाको प्रवेश गेटनिरै गर्नुपर्ने बाध्यता छ। एउटै पालिकाभित्र एकै दिन भइरहेका दुई कार्यक्रममा कोही सभा हलमा र कोही भने अपाङ्गता भएकै कारण पालिका गेट सामुन्नेमै कार्यक्रम गर्न बाध्य देखिन्थे। अपाङ्गता भएकाहरूले यस किसिमको व्यवहारले सरकारले निर्दिष्ट गरेको सुविधा स्थानीय सरकारकै ढोकामा नपाउँदा खिन्नता महसुस गरेका छन्। गैरहवा एक उदाहरण मात्र हो। रुपन्देहीका अधिकांश पालिकामा मात्र होइन, सरकारी भवन समेत अपाङ्ग मैत्री नहुँदा सरकारी कार्यालयमा अपाङ्गता भएकाहरूको पहुँचमा समस्या देखिएको छ।
विशेष गरी यो अहिले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्राप्ति गर्ने सन्दर्भमा जति पनि अपाङ्गता भएका व्यक्तिहरूको सहज पहुँचको लागि चाहिँ जति पनि भौतिक पूर्वाधारहरू अपाङ्गता मैत्री हुने भन्ने छ र यो भौतिक पूर्वाधार एवं सञ्चार निर्देशिका 2069 ले पनि यो निर्दिष्ट गरेको छ कि सबै भवनहरू अपाङ्गता मैत्री बनाउने भन्ने सन्दर्भमा। तर चाहिँ यो गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई यो ग्राउन्ड फ्लोरमा आउनको लागि त ठुलो समस्या देखिएन, तथापि माथिल्लो फ्लोरमा र अनि गएर यो पालिकाको हलमा जानको लागि चाहिँ उहाँहरूलाई समस्या छ, किनभने र्याम पनि छैन। र अब यसले गर्दाखेरि अब यो संरचना यो बने तापनि र्यामको लागि चाहिँ अब यो पालिकाले चाहिँ स्रोत र साधनको व्यवस्था गरेर कमसेकम लिफ्टको व्यवस्था गर्यो भने अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सहज रूपमा त्यो ठाउँमा चाहिँ माथिल्लो फ्लोरहरूमा पनि जान सक्नुहुन्छ।
रुपन्देहीको विष्णुपुरा माविका शिक्षक अनारो मुसलमान आफ्नो विद्यालय भवन अपाङ्ग मैत्री नभएको कारण अपाङ्ग बालकलाई पढाइमै समस्या परेको सुनाउनुहुन्छ। उहाँका अनुसार विद्यालय भवन मात्रै होइन, शौचालय समेत अपाङ्ग मैत्री नहुँदा अपाङ्ग विद्यार्थीलाई दिसापिसाब गर्न समस्या पर्ने गरेको छ। अपाङ्ग विद्यार्थीले अपाङ्गता भएकै कारण अरू विद्यालयभन्दा फरक सुविधा पाउनु पर्ने हो, तर विद्यालयमा त्यस्तो कुनै सुविधा नरहेको शिक्षक मुसलमानको भनाइ छ।
मेरो चाहिँ स्कुलमा एकजना चाहिँ अपाङ्ग विद्यार्थी रहेको छ। उसले चाहिँ अरू विद्यार्थीहरू जस्तै चाहिँ हरेक सेवा सुविधा पाएको छ। उसलाई अलगबाट कुनै खासै मलाई लाग्दैन कि कुनै सेवा सुविधा होला। उसले चाहिँ आफै चाहिँ हिँडेर कसैको सहायता नलिएर आफै हिँडेर विद्यालयमा आउने गर्छ। शौचालय अपाङ्ग मैत्री छैन। अपाङ्ग विद्यार्थीको लागि त त्यो अपाङ्ग मैत्री शौचालय त अनिवार्य हुनुपर्छ। अब त्यसको लागि त हाम्रो गाउँपालिकाले पहल गर्नुपर्छ।
उता जनता आधारभूत विद्यालय देवीनगरकी बाल विकास सहजकर्ता शिक्षिका दुर्गा भण्डारीले अपाङ्ग मैत्री भवन नभएकै कारण अपाङ्गता लक्षित कार्यक्रम पालिकाको सभा हलमा हुन नसकेको बताउँदै यो समस्या पालिकामा मात्रै होइन, आफूहरूको विद्यालयमा समेत अपाङ्ग भएका बालबालिकाका लागि कुनै व्यवस्था नभएको उहाँको भनाइ छ। रुपन्देहीका सरकारी भवन मात्र होइन, विद्यालय समेत अपाङ्ग मैत्री नहुँदा विद्यार्थीको सिकाइ पहुँचमा प्रभाव पर्ने देखिएको छ।
अनि हाम्रो चाहिँ आज यहाँ गैंडा गाउँपालिकामा 5 दिने बाल विकास सहजकर्ताहरूको लागि आधारभूत तालिमको आज अन्तिम दिन। अनि अपाङ्ग बच्चाहरूको लागि भन्नुपर्दाखेरि अलिकति अपाङ्ग मैत्री विशेष जुन हुनपर्ने थियो त्यो अलिकति कमी भएको हो कि अपाङ्ग मैत्री हलहरू, त्यस्तै गरेर अपाङ्ग मैत्री शौचालयहरू भएको कुराहरू ठिकै छ, तर अझै पनि थप हुनपर्ने कुराहरू चाहिँ अलिकति कम भएको जस्तो महसुस छ। हामी चाहिँ बाल विकास सहजकर्ता, हामीले बाल विकासकै बच्चाहरूलाई लिएर, अपाङ्ग बच्चाहरूलाई लिएर यहाँ ट्रेनिङहरू गराउन पर्यो भने त्यो कामको लागि चाहिँ अलिकति असहज हुने खालको वातावरण छ।
अपाङ्गता भएका किशोर दुबेले गाउँपालिकालाई अपाङ्ग मैत्री भवन बनाउन आफूहरूले धेरै पहिलेदेखि अनुरोध गरिरहेको बताउँदै अपाङ्ग भएकै कारण पालिकाको सभा हलमा हुने कुनै पनि कार्यक्रममा भाग लिन जान नसकेको गुनासो गर्नुभयो।
अपाङ्ग मान्छे अध्यक्षसित अनि दुई तल्ला तिन तल्लामा कसरी जान हिँड्दै मिल्दैन, सक्नु हुँदैन मिल्न। अब के गरौँ? त्यही अध्यक्षसँग म अनुरोध गरिराखेको छु भने यो मेरो आवाज उहाँसँग पुगोस् भने म अपिल गरिराखेको छु उहाँ सरसित कि भने यहाँ हामी अपाङ्गहरूको केही सुविधा छैन भने सुविधा गर्नु। अनि हामीलाई माथि पनि चढ्न बहुत अप्ठ्यारो हुन्छ, त्यो बनाउन पर्यो। यहाँ म अनुरोध गरिराखेको छु आफ्नो यहाँ अध्यक्ष सरसित अनि यो आफ्नो गाउँपालिका वडापालिका सबैसित म अनुरोध गरिराखेको छु।
सरकारले सबै सरकारी कार्यालय, पालिका भवन तथा विद्यालय निर्माण गर्दा अपाङ्ग मैत्री बनाउन निर्देशन गरेको छ। तर रुपन्देहीका अधिकांश सरकारी कार्यालय र विद्यालय भवन अपाङ्ग मैत्री छैनन्। अपाङ्गता भएकाहरूका लागि अलग्गै कक्षा कोठाको व्यवस्था गर्नुपर्ने भौतिक पूर्वाधार तथा सञ्चार निर्देशिका 2069ले व्यवस्था गरेको छ। तर रुपन्देहीका अपाङ्ग बालबालिकाका लागि छुट्टै पढ्ने भवन र शिक्षकको व्यवस्था नहुँदा उनीहरू राज्यले निर्दिष्ट गरेको अधिकारबाट समेत वञ्चित भएका छन्। साझा टेलिभिजन एचडीका लागि खबर ब्युरोको रिपोर्ट।